हेलो एभ्रिवान, म कुसुम ढकाल, अहिले जापानको चिबा प्रिफेक्चरको किसाराजु सिटीमा बसोबास गर्दैछु। जापानमा आजसम्मको केसेसहरू हेर्दाखेरि चाहिँ 11,000 प्लस केसेस भेटिएको छ र अहिलेसम्म डेथ भनेको लगभग 250 प्लस डेथ रेकर्ड भएको छ अहिलेसम्म। र अहिले दिनको एभरेज 200 300 त्यस्तै भेटिरहेको हुन्छ, कहिले प्लस माइनस 50को रेन्जमा केसेसहरू नयाँ नयाँ त्यसरी थपिरहेको छ।
अब कुसुम, मैले रिसर्च गरे अनुसार चाहिँ होइन, जनवरी 15मा फर्स्ट केस स्टार्ट भएपछि होइन 2 महिना लाग्यो क्या, 1000 केस पुग्नको लागि 2 महिना लाग्यो है। त्यसपछि 1000 केसबाट डाइरेक्ट लेट मार्चदेखि पर एभ्री 2 डेजमा 1000 केसेसहरू आइरहेछ क्या जापानमा। त्यही जनवरीदेखि नै जापानिज गभर्मेन्टले केही इनिसिएटिभ ल्याएको थियो नि त।
होइन, सुरुमा चाइनाबाट जापानमा सुरु भयो भनेपछि अलिकति सबैजनाले सुरुमै अलिकति प्रिकसन चाहिँ लिएको हो। त्यसो कारणले गर्दा अरू कन्ट्रीमा जस्तो एकैचोटि त्यसरी ब्रस्ट हुन पाइहालेन त। अनि अहिले चाहिँ अब हालसालै चाहिँ अब केसेसहरू त्यही त हो नि, एकजनाबाट अर्कोमा सर्दै बढ्दै गएको जस्तो नभेटिएको केसहरू चाहिँ अब बिस्तारै चेकअपहरू बढ्दै गयो, मान्छेहरू कन्सियस भएर अलिकति आफूलाई अलिकति केही हुने बित्तिकै चाहिँ नि हस्पिटल चेकअपमा गइहाल्ने, अलिक डाउट हुने बित्तिकै चेकअप गरिहाल्ने भएर लेटली चाहिँ अलिकति धेरै नम्बर्समा बढेको देखियो। त्यो सुरुमा चाहिँ मान्छेहरूले अब जापानिज कल्चर फेरि अलिकति यो भेटघाट हुँदाखेरि ग्रिटिङ्सहरू चाहिँ अलिक टाढैबाट निहुरेर गर्ने टाइपको भएको भएर पनि त्यो कुराहरूले पनि भाइरस फैलिनलाई चाहिँ धेरै नै रोक्यो। त्यसमा चाहिँ पहिलादेखि नै जापानिजहरूको कल्चर चाहिँ अलिकति सानो खोकी लाग्ने बित्तिकै मास्कहरू प्रयोग गर्ने अनि सेनिटाइजरहरू चाहिँ लगभग यो भाइरस आउनुभन्दा अगाडिदेखि पनि नर्मली अफिसहरूमा जस डिपार्टमेन्ट स्टोरहरूमा अलिअलि यो सेनिटाइजरहरू पनि राखिरहने भएको भएर पनि त्यति धेरै चाहिँ फैलिन पाएन।
भनेपछि जापानिज कल्चरले पनि धेरै ठुलो भूमिका निभायो नि त यो बारे यसमा।
एकदम अब अहिलेसम्म पनि त्यही कल्चरको कारणले अहिलेसम्म पनि त्यति धेरै अब अरू कन्ट्रीको रेटमा अब जापान चाइना धेरै नै बिजनेस ट्रेडदेखि लिएर यहाँको टु एन्ड फ्रो धेरै नै भइरहेको हुन्छ, जापान कोरिया चाइना। त्यति हुँदा पनि अरू कन्ट्रीको जस्तो त्यति धेरै नम्बरमा बढेको छैन, त्यही जापानिज कल्चरले चाहिँ नै हो भनौँ।
अहिले पनि इन्टरनेसनल एयरपोर्ट चाहिँ लकडाउन भएको छैन?
अहिले अब भयो, अहिले चाहिँ गरेको छ भर्खर, त्यो गरेको सायद 3 विक्स जति भयो कि यो इन्टरनेसनलहरू रोकेको, अहिले चाहिँ रोकेको छ।
ए, पेन्डेमिकभन्दा अगाडिको एउटा कल्चर र लाइफस्टाइल बेग्लै थियो होला होइन? अहिले भइरहेको सिचुएसनमा चाहिँ लाइफस्टाइल कतिको चेन्ज भएको छ तिम्रो ओपिनियनमा?
त्यो अब मैले आफूले अनुभव गरेको कुरा चाहिँ पहिला पनि भेटघाट गर्दाखेरि ग्रिटिङ्स गर्दाखेरि अब हात मिलाउने भन्दाखेरि पनि यहाँ चाहिँ निहुरेरै पहिले निहुरेर एकअर्कालाई ग्रिट गर्ने भएको हो र पहिला पनि त्यसरी नै चलिरहेको थियो। अहिले पनि अब अहिले त झन् अब त्योभन्दा ऊ बढी हुने कुरै भएन। अहिले चाहिँ अब पहिलाको हिसाबमा पहिला अब मान्छेहरूले अब ट्राभल गर्दाखेरि अब अथवा यता पब्लिक प्लेसेसतिर हिँड्दाखेरि हातहरू अब टच गर्दाखेरि सङ्कोच हुन्न थियो पब्लिक प्लेसेसहरूमा अथवा थिङ्सहरूमा भनौँ न होइन। अहिले चाहिँ मान्छेहरूले अब कुनै कुरा आवश्यक नभइकन कुनै कुरा टच नगर्ने सकेसम्म त्यसरी अलिकति आफूलाई प्रिभेन्ट गरिरहेको छन् होइन। अब लाइफस्टाइल चाहिँ त्यस्तै छ, त्यस्तो केही छैन। भिडभाड कम गर्नको लागि चाहिँ अफिसियल वर्किङ जुन स्केड्युल हाम्रो 9 to 5, 9 to 6 जुन हुन्छ त्यो चाहिँ अब फ्लेक्स टाइम अप्नाएर भिडभाड नहोस्, एकैचोटि पब्लिक ट्रान्सपोर्टहरूमा भिडभाड नहोस्, स्टेसनमा भिडभाड नहोस् भनेर चाहिँ फ्लेक्स टाइम युज गरेर अब 8 बजेदेखि बिहान 8 बजेदेखि गयो भने अब 8 आवर्स पुगेपछि निक्लिने, त्यसरी आफूलाई पाएको हुने टाइममा सकेसम्म भिडभाड कतिखेर हुँदैन त्यतिखेर भिडभाड छलेर अफिस जाने आउने मिल्ने वातावरण चाहिँ फ्लेक्स टाइम अप्नाएर गरिरहेको छ।
अफिसियल लकडाउन भन्ने चाहिँ छ कि छैन?
छैन, अब जापानिज गभर्मेन्टले भर्खर 1 विक अगाडि nation wide state of emergency announce गर्यो। त्यो एक हप्ता अगाडि मात्रै गरेको नेसन वाइड। त्यो 2 हप्ता अगाडितिर चाहिँ 5वटा प्रिफेक्चरमा मात्रै अलिकति जुन प्रिफेक्चरमा अलिक बढी भाइरस सङ्क्रमण देखिएको थियो त्यो ठाउँमा 5वटा प्रिफेक्चरमा मात्रै आपतकालीन घोषणा एक मन्थको 1 मन्थको लागि भनेर जुन घोषणा गर्यो। त्यसपछि अब त्यो 5वटा प्रिफेक्चर बाहेक अरू प्रिफेक्चरमा पनि देखिन थालेपछि चाहिँ अहिले चाहिँ नेसन वाइड आपतकालीन घोषणा भनेको छ। त्यो अन्तर्गत चाहिँ पब्लिकलाई घरमै बस्न रिक्वेस्ट गरेको छ, आवश्यक नपरिकन बाहिर ननिक्लियौँ, मिल्छ भने अफिस पनि बिदा लियौँ, कम्पनीहरू पनि मिल्छ भने इम्प्लोइहरूलाई बिदा दिउँ, केही समयलाई बन्द गरौँ भने रिक्वेस्ट चाहिँ गरेको, तर कसैलाई कम्पल्सन गरेको छैन गर्नै पर्छ भनेर। र अहिले लेटली जापानिजहरूले चाहिँ वर्क फ्रम होमको कल्चरलाई चाहिँ अगाडि सारेर काम चाहिँ ठप्पै नगर्ने, तर घरबाट गर्न मिलेसम्म घरबाट गर्ने र आवश्यक एकदम जरुरी परेको केसमा मात्रै अफिसमा आएर काम गर्ने हिसाबको कल्चरले काम गरिरहेको।
अनि न्युजहरूमा सुनेअनुसार चाहिँ अरू अरू ठाउँमा जति प्राइम एफेक्ट भएको कन्ट्रीहरू हुन्छ नि त्यसमा चाहिँ ग्रोसरिजहरूको सटडाउन होइन, मान्छेहरू प्यानिक बाइङ सिचुएसन्सहरू थियो नि त जापानमा चाहिँ। किनभने मैले गरे अनुसार रिसर्च अनुसार चाहिँ अहिले कोभिड लिस्टमा चाहिँ 23rd number रहेछ क्या जापान चाहिँ होइन। 23rd number पनि एउटा सिग्निफिकेन्टै नम्बर हो है, माथि नै पर्छ।
हो हो नि।
त्यो त्यहाँ गुड्सको सर्टेजहरू कतिको छ?
गुड्सको सर्टेज छैन, एज युजल नर्मल डेजमा जसरी हामी सपिङ गर्दाखेरि जस्तो फिल गर्थ्यौँ अहिले पनि त्यस्तै फिल छ। त्यसको सर्टेज भन्ने छैन। अहिले लेटली चाहिँ अब लेटली भन्दा पनि सुरुदेखि नै जब कोरोनाको अलिकति आउटब्रेकको खबर फैलिसकेपछि चाहिँ हाम्रो यो मास्क र सेनिटाइजरहरू चाहिँ पाउनलाई अलिक मुस्किल मुस्किल भइरहेको थियो किन्नको लागि। त्यो पनि हामीले अब एमाजोनबाट मगाएर अलिअलि मेन्टेन गर्दै थियौँ। अहिले पनि मास्क र सेनिटाइजर चाहिँ पाउन अलिकति मुस्किलै छ। अलिकति बिहानको समयमा गयो भने कहिले पाउने, कहिले अब बिहान पनि नआइदिएको स्थिति हुन्छ। नत्र त्यो बाहेक अरू सामानहरू चाहिँ नर्मली पाइरहेको छ, सबै ठिकै छ।
पाउन चाहिँ पाउँछ, कुनै अप्ठ्यारो चाहिँ छैन।
छैन, त्यही मास्क र सेनिटाइजरलाई चाहिँ अलिकति गाह्रै भइरहेछ सजिलोसँग पाउनलाई होइन।
यो सिचुएसनमा जापानिज गभर्मेन्टले इन्टरनेसनल माइग्रेन्टहरूलाई केही सब्सिडीहरू दिएको छ, केही हेल्पहरू?
जापानिज गभर्मेन्टले अहिले रिसेन्टली वान विक अगाडि मात्रै एनाउन्स गरेको थियो, यहाँको citizen plus international student plus यहाँ कुनै पनि कारणले जो बसोबास गर्दैछन् उनीहरूको चाहिँ सिटी अफिसमा जसको चाहिँ नाम रजिस्टर्ड छ उनीहरूलाई चाहिँ 1 लाखसम्मको सब्सिडी दिने भन्ने एनाउन्समेन्ट चाहिँ गरेको छ। त्यसको लागि अब प्रक्रिया के के छ चाहिँ त्यो चाहिँ अब बुझ्न बाँकी छ। त्यो एनाउन्समेन्ट चाहिँ गरेको छ। अब त्यो बाहेक अरू भनेको त एडिसनल केही पनि छैन। त्यही रिक्वेस्ट भाइरस नफैलाउँ भनेर सबैलाई रिक्वेस्ट चाहिँ गरेको छ घरमै बस्नको लागि।
नन रेसिडेन्सियल नेप्लिज कम्युनिटीहरू हुन्छ नि जापानमा, त्यो हेल्पहरू?
त्यस्तो छैन। अब नेप्लिज मात्रै भन्दा नि यहाँ सबै नेप्लिज यो फरेनर्सहरू लगभग 30 लाख एराउन्डमा होला जापानिज बाहेक। अब उनीहरूलाई अब अहिले जापानिज गभर्मेन्टले के गरेको छ भने उनीहरूको अब ल्याङ्ग्वेजको प्रब्लम नहोस् भनेर चाहिँ लगभग 5 to 7, त्यसमा नेपाली ल्याङ्ग्वेज पनि इन्क्लुड छ, त्यो 5 to 7 foreign ल्याङ्ग्वेजमा चाहिँ कल गर्न सक्ने गरेर टोल फ्री नम्बर चाहिँ युज गर्न सक्ने गरेर उनीहरूले त्यो प्रदान गरेको छ। कसैलाई आफूलाई भाइरसको शङ्का लाग्यो अथवा आफूलाई कुनै किसिमको जिज्ञासा लाग्यो, आफूलाई कामको विषयमा अथवा काम गर्न नसकेर अलिकति फाइनेन्सियल्ली गाह्रो भयो अथवा कुनै पनि किसिमको आफूलाई यो समयमा केही समस्या छ भने चाहिँ त्यो नम्बरमा फोन गरेर आफूले केही एसिस्टेन्ट लिन सकिन्छ भन्ने इन्फर्मेसन चाहिँ आएको छ। अब त्यसबाट के कति लाभ लिइरहेको छन् चाहिँ त्यो मैले पनि बुझ्न पाएको छैन।
जापानिज कल्चरको त्यो आफ्नो बेग्लै एटिकेट हुन्छ नि ग्रिटिङहरूको, जुन तिमीले भनिहाल्यौ, त्यसले by default social distancing maintain गरेर हुन्छ। त्यही पनि यो पेन्डेमिक एक्कासी आइसकेपछि होइन इमोसनल मेन्टल वेलबिङ के असर पार होला नि त।
फरक त्यो धेरै मैले पाइनँ, किनभने जापानिजहरू सकेसम्म मास्क प्रयोग गर्ने, आफ्नो प्रिकसन अपनाउने, तर काममा चाहिँ जाने, उनीहरू सकेसम्म काममा जाने, अलिकति हेल्थमा अलिकति समस्या देख्यो भने हस्पिटल गइहाल्ने, त्यो चाहिँ व्यवहार चाहिँ उनीहरूले अपनाए। तर साइकोलोजिकली त्यति स्ट्रेसफुल सिचुएसन चाहिँ थिएन। बरु फरेनर्स हामी नेपालीहरूमा नै चाहिँ बरु हामीले फेसबुकबाट जुन हेर्दाखेरि चाहिँ आफैले चाहिँ बरु लकडाउन गर्नुपर्ने हो भन्ने हिसाबको आवाजहरू चाहिँ आइरहेको थियो। तर यहीँको लोकलहरू चाहिँ उनीहरू सबैजना आफ्नो जुन काम छ, आफ्नो लाइफस्टाइल छ, अनि त्यही प्रिकसन अप्नाएर कामहरू चाहिँ कन्टिन्यू नै गरिरहेका थिए।
भनेपछि जापानिजहरू चाहिँ फुल्ली डिसिप्लिनमा छन्, तर आफ्नो वर्क एटिकेट चाहिँ आफ्नो टाइममा गरेर सबै कुरो फुलफिल गरेर छन् होइन।
उनीहरूले अब एकदमै अप्ठ्यारो स्थिति छ भने पनि वर्क फ्रम होम अन्तर्गत घरबाट उनीहरूले सक्दो गरिरहेछन्। त्यो गर्दा गर्दै पनि कुनै दिन अफिसमा जानै पर्ने स्थिति आयो भने पनि गइरहेको अवस्था छ होइन।
जापानमा प्यानिकिङ सिचुएसन छ कि छैन अहिले?
यो एरियामा चाहिँ त्यस्तो प्यानिकिङ सिचुएसन छैन।
अब तिमी जापानमा बसेको एउटा सिग्निफिकेन्ट अमाउन्ट अफ टाइम भइसक्यो है, तिमी कल्चरबाट के सिकेर होइन, जापानिज कल्चरबाट तिमी के सिक्छौ र नेपाललाई चाहिँ के कन्भे गर्न चाहन्छौ एउटा मेसेज यो सिचुएसनमा?
यो सिचुएसन भन्नुपर्दाखेरि चाहिँ गभर्मेन्टलाई जुन यो सोसल डिस्टेन्सिङको नेपालमा त लकडाउन नै लागू गरेको छ। यहाँ लकडाउनै लागू नगर्दाखेरि पनि मान्छेहरूले जुन यो सरकारको अनुरोधलाई पनि मानेर लगभग पहिलाको तुलनामा 60 to 70% चाहिँ जुन भिडभाड जुन देखिन्थ्यो मान्छेहरूको, त्यो चाहिँ 60 to 70% कम भइसकेको, जस्तै विकेन्डहरूमा उनीहरू निक्लिने रेट चाहिँ 80%सम्म कम भइसकेको त्यो डाटाहरू चाहिँ मैले देखिरहेको थिएँ। त्यो हिसाबले चाहिँ उनीहरू चाहिँ अब यो सोसियल डिस्टेन्सिङ जुन यो प्रिकसनहरू अप्नाउने केसमा आफ्नो हेल्थमा सजग मात्र नभइकन आफ्नो कारणले अरूलाई पनि यसले चाहिँ नि असर पुर्याउने भएको भएर उनीहरू यसमा चाहिँ एकदमै डिसिप्लिनली प्रिकसन अप्नाइरहेको छ, ट्राभल गर्दाखेरि पनि अथवा घरमा बसेर पनि। त्यसैले अब उनीहरूले गभर्मेन्टको रिक्वेस्टको लागि मात्रै पनि यति गरिरहेछ भने हामीले अब हाम्रो गभर्मेन्टले उता अब लकडाउनै जारी गरेको केसमा हामीले त्यसलाई राम्रोसँग पालना गऱ्यो भने सायद अब अहिलेको जुन स्थिति छ त्यसमा नै रोक्न सक्यौँ भने चाहिँ यो भाइरस चाहिँ धेरै फैलिन पाउँदैन। त्यही भएर आफू डिसिप्लिन भएर लकडाउनको एकदम राम्रोसँग पालना गरौँ। अन्त्यमा के भन्न चाहन्छु भने यो लकडाउन नेपालमा जो हुनुहुन्छ लकडाउनको राम्रोसँग पालना गरौँ र संसारभरि जो जहाँ हुनुहुन्छ त्यहाँ सबैजनाले आफ्नो क्षेत्रमा लिन सक्ने प्रिकसन लिएर कोरोना भाइरसबाट बचौँ। मनिषले जुन यो इनिसिएटिभ लिएको छ, जो जहाँ छ त्यो ठाउँको वास्तविक स्थिति बुझ्नको लागि लिने खोजेको यो प्रयास छ, एकदमै राम्रो छ र उसलाई अझै अरू कन्ट्रिजहरूबाट पनि यस्तै एपिसोडहरू बनाउनको लागि अझ प्रोत्साहन गर्नको लागि यो च्यानललाई लाइक र सब्सक्राइब पनि गरौँ। धन्यवाद।